यो नेपाली कांग्रेसले लिएको प्रतिज्ञा पत्रमा यातायात र पूर्वाधार क्षेत्रका कुराहरू चाहिँ कस्तो लाग्यो?
म नेपालको यातायात क्षेत्रमा 2045 सालदेखि निरन्तर रूपमा छु, भनेको 37, 35, 36 वर्ष पुगेछ हैन यातायात क्षेत्रमै। त्यस कारणले विभिन्न समयमा ठुला ठुला निर्वाचनहरू भए, तर नेपालको सार्वजनिक यातायातलाई जुन ढङ्गबाट हिजो प्राथमिकतामा राख्नु पर्थ्यो सबै राजनीतिक दलहरूले, त्यो नराखेर हामी अत्यन्त प्रताडित पनि भएका थियौँ। हामीलाई खालि युज चाहिँ गरियो, तर के भन्छ भने सार्वजनिक यातायात क्षेत्रलाई चाहिँ मुलुकमा चाहिँ बदलेर गयो भने चाहिँ मुलुकको आर्थिक समृद्धि हुन्छ। नेपालको चाहिँ सार्वजनिक यातायात भनेको एउटा रक्त सञ्चार हो, आर्थिक समृद्धिको एउटा संवाहक हो। त्यो संवाहकको लागि कहिले बोलेको थिएन। तर म यसपटक असाध्यै खुसी छु म कि नेपाली कांग्रेस पार्टी, त्यसमा पनि नेपाली कांग्रेस पार्टीका सभापति गगन कुमार थापाज्यूले क्लिपमै हामीले थाहै नपाइकन जुन क्लिप आयो त्यो क्लिप आउँदा देशभरिका यातायात व्यवसायीहरू अत्यन्त उत्साही भएका छन्। यो मैले यताउति झाङ्गोझुङ्गो तरिकाले कुरा गरेको छु। म देशका विभिन्न भागमा अहिले घुमि पनि रहेको छु हैन, निर्वाचनको कामका विषयमा, यातायातका कामका विषयमा विभिन्न ठाउँमा घुमेको छु र एउटा उत्साहजनक वास्तवमै एउटा नयाँ नेतृत्व आएको नेपाली कांग्रेसको युवा गगन थापा सभापतिबाट र पार्टीबाट हामीले उठाउँदै आएको, सदियौँदेखि हामीले उठाउँदै आएको अधिकार सम्पन्न प्राधिकरण कि जहिलेसुकै चाहिँ सार्वजनिक यातायातको मन्त्रालय कहिले श्रममा गएर टाँसियो, कहिले भौतिकमा गएर टाँसिएर उसले काम गर्न सकेन हैन। त्यस कारणले ठुलो जम्बो मन्त्रालयमा चाहिँ बस्यो। 2049 10,000 सवारी साधन बनेको कानुन र संशोधित ऐन 2054 दुईटा मात्रै ऐन कानुन बनेका थिए। त्यस कारणले 10,000 हुँदाखेरि बनेको कानुन आज 66 लाख सवारी साधन नेपालमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे, कालो प्लेट, रातो प्लेट, मालवाहक, यात्रुवाहक सबै बनेका छन्। त्यस कारणले अहिलेसम्म ऐन कानुनहरू परिमार्जन समयअनुकूल भएको थिएन। त्यो कुरा पनि ट्याक्कै टिपिकल ढङ्गबाट के कति मजाले टिपिकल ढङ्गबाट चाहिँ 31-32 वर्षसम्मको नबनेको चाहिँ ऐन कानुनलाई हामी बदल्छौँ भनेर आयो के, हामी यसलाई समय अनुकूल लान्छौँ भनेर आयो। त्यो मजा लाग्यो हामीलाई, देशभरि खुसी पनि भयो। यातायातमा काम गर्ने नितान्त नेपाली नागरिकको लगानी मात्रै छ यसमा, अनुमानित 12-13 खरब लगानी छ। प्रत्यक्ष चाहिँ 11 लाखले मजदुरहरूले रोजगार पाएको छ। अप्रत्यक्ष तिनका आश्रित परिवार 40-45 लाखले स्वदेशी लगानी मात्रै, यो विदेशको लगानी हुँदैन सार्वजनिक सवारी साधन। त्यसमा 65% त स्वरोजगार व्यवसाय आफै छन्, आफै चालक छन्, आफै सवारी चलाउँछन्। यात्रु उपभोक्ता मैत्री बनाउनको लागि हामीले के भनेका थियौँ भने अब डिजिटलमा जानुपर्छ, प्रविधि मैत्री यातायात हुनुपर्छ भन्ने कुराको सवाल हामी उठाउँदै आएका थियौँ। यो कुरा पनि असाध्यै राम्रो ढङ्गबाट, यति राम्रो कि यातायात व्यवसायका क्षेत्रका नेताहरूभन्दा पनि अब्बल एक स्टेप गएर पार्टीका चाहिँ गगन कुमार थापाज्यूबाट, सभापतिज्यूबाट नि त्यो हामीले चाहिँ जुन क्लिप हेऱ्यौँ, क्लिप हेर्दा देशभरिका यातायात व्यवसायबाट हामीलाई धेरै प्रतिक्रिया, सबै पार्टी भएका नभएका सबै मान्छेहरूले पनि प्रतिक्रिया दिनुभयो, त्यसमा खुसी छौँ। र अनलाइन आज जति पनि मुलुकमा दुर्घटनाहरू भइरहेका छन्, आखिर त्यो GPS system यदि भइदिएको भए कसरी दुर्घटना भयो, के कारणले दुर्घटना भयो? दुर्घटना तिनवटा कारणले हुन्छन्, मानवीय त्रुटिको कारण हुन्छ, पूर्वाधारको कारणले हुन्छ, अर्को के भन्छ भने मेकानिकल कारणले हुन्छ हैन। यी तिनवटा कारणले GPS सिस्टमहरू धेरै त चालकलाई दोष लाउने गर्छन् हैन, र चालकको कारणले भयो भन्ने कुरा गर्छन्। त्यो GPS system यदि राखिएको थियो भने कोही बोल्नै पर्दैन थियो, त्यो आफै हेरिहालिन्थ्यो। त्योमा हामी धेरै पछि पऱ्यौँ, त्यो कुराको कार्यविधिहरू बनेन। अनलाइन टिकेटिङ हैन, त्यस कारणले क्यासलेस लगायतको प्रविधि एकदम स्मार्ट तरिकाले लाने भनेर पार्टीका सभापतिज्यूबाट बोल्नु भएको छ। यसलाई म विशेष धन्यवाद दिन चाहन्छु, अत्यन्त उत्साहका साथ दिन्छु। मैले पहिला म विभिन्न ठाउँमा फोरममा बोलेको पनि छु, जुन राजनीतिक पार्टीहरूले चाहिँ नि राम्रो ढङ्गको यसपटक पहिला त घोषणापत्र भन्ने गर्थ्यो, अहिले विभिन्न तरिकाले त्यसको नाम चेन्ज भएको छ। प्रतिज्ञा भने पनि जे भने आखिर घोषणापत्र जस्तो जस्तै हो पार्टीले भोलिका दिनमा सरकार बन्दै गर्दा होइन, यो पार्टीमा अझ गगन कुमार थापा त भावी प्रधानमन्त्री भनेर पनि हामीले चौतर्फी सुनिरहेका छौँ, शुभकामना छ। त्यस कारणले अब यसलाई के भन्छ भने प्रभावकारी ढङ्गबाट कार्यान्वयनको पाटोमा म यो चाहिँ पार्टीका सभापति, यो नेपाली कांग्रेसको भोलि बन्दै गरेको सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु, अब कार्यान्वयन हेर्न बाँकी छ, त्यसमा पनि आशावादी छौँ। किनभने स्पिडली जुन ढङ्गबाट पार्टीको नेतृत्व अगाडि बढिरहेछ, निर्वाचनमा होमिएको छ। हामीले भनेका थियौँ जुन पार्टीले सार्वजनिक यातायातमा हामीलाई धेरै समय चाहिँ धेरै काल चाहिँ हामीलाई युज गराइयो, तर विभिन्न चाहिँ राजनीतिक परिवर्तन होस्, विभिन्न चुनाव, आम चुनाव, विभिन्न ठाउँमा सार्वजनिक सवारी साधनको हामीले धेरै प्रयोग सहयोग गरेका थियौँ। तर के भन्छ भने हाम्रो लागि आएको कहिले पनि थिएन। यसपटक आएको छ, प्रतिज्ञापत्रमा नेपाली काङ्ग्रेसले ल्याएको छ। यसलाई म स्वागत, अत्यन्त अन्तरात्मादेखि स्वागत गर्न चाहन्छु। र यस्ता पार्टीहरूलाई चाहिँ हामीले चाहिँ भोट पनि दियौँ भनेर मैले त अस्ति बोलेको पनि थिएँ। भोटै तर जुन ढङ्गबाट आएको छ असाध्यै स्वागतयोग्य छ। सार्वजनिक यातायातमा मैले फेरि पनि भने यो चाहिँ नि अत्यन्त विश्वासिलो र धेरै नेपाली नागरिक, 3 करोड नेपाली नागरिकले सडकको यात्रा या जल हाम्रो छैन, अन्य छैन, यसलाई प्रयोग गर्ने हो। त्यस कारणले डिजिटल प्रविधि मैत्री यातायात बनाउनको लागि र ऐन कानुन समयअनुकूल ऐन कानुन परिमार्जन गर्नको लागि र अधिकार सम्पन्न प्राधिकरण बनाउने यी तिनवटा कुरा दिएको छ। यो तिनवटा कुरालाई चाहिँ प्राथमिकताका साथ, अरू थुप्रै छन्, अहिले मैले धेरै बोलिरहन, यी तिनवटा कुरालाई प्राथमिकता राखेर कार्यान्वयन गर्यो भने नेपालमा जुन ढङ्गबाट जसले सरकार बनाएर अगाडि बढ्छ यसले चाहिँ के भन्छ भने साँच्चीकै नेपालमा आर्थिक मुलुकमा चाहिँ शिक्षा, स्वास्थ्य र यातायात कुनै कुरा आज उठिरहेको छ नि, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था र सबैभन्दा सार्वजनिक यातायात अत्यन्त भद्रगोल अवस्थामा पारिरहेको अवस्थामा यतिखेर जो आएको छ हामीलाई आशा, ठुलो आशा पलाएको छ। भोलिका दिनमा पक्का पनि यो आएको अहिलेको बोली अरूले लेखेर आउँछ र पार्टी सभापतिले को बोली नै हामीले कैद गरेर राखेको छौँ नि त। अब त हामी पछि यो कार्यान्वयन भएन भने क्वेसन उठाउँछौँ, उहाँ सम्मान्य प्रधानमन्त्री हुँदै गर्दा यो किन भएन भने आवाज उठाउन पाउँछौँ, आशा छ र धन्यवाद पनि दिन चाहन्छु।